मलाई लाग्छ ओलीलाई ल्यायो भने एमालेलाई सङ्कटमा जान्छै जान्छ। ओलीको विकल्प खोज्यो भने एमाले साँच्चैकै बेउतिएर जान्छ। 72मा ओली राष्ट्रवादी थिएनन्, तर बाहिर राष्ट्रवादीको छवि त निक्ल्यो नि। ओलीले हालेर चाहिँ ईश्वर चाहिँ अगाडि आयो भने अहिले एमालेबाट बाहिरिएका राम्रा कार्यकर्ताहरू एमालेमा फर्किन्छन्। अब रवि लामिछानेलाई भेट्न, रविलाई भेटेर आन्दोलनको मोर्चा बनाउन खोजिराखेका छन्। ओली आयो भने त झन् छिटो आन्दोलनलाई अगाडि जाने कुरो अगाडि आउँछ। एमालेका जुनमा 2260 डेलिगेटहरू छन् त उनीहरूमाथि एउटा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। त्यो कुरो उनले बुझ्छन् कि बुझ्दैनन्? अब उही ओलीले जे भन्छन् त्यही कुरो मात्रै पत्याउन थाल्यो भने ओली सँगसँगै धेरै राजनीतिक कार्यकर्ताको राजनीतिक जीवन पनि सङ्कटमा जान सक्छ। म बयान दिन जान्न मात्रै भनेर उनी पार्टी अध्यक्ष भए पनि नभए पनि त्यसबाट छुट्टी पाउने त अवस्था छैन। जनहत्याको त्रुपबाट उनी सजिलै उम्किने अवस्था छैनन्। पार्लियामेन्ट फर्कायो भने पनि आन्दोलन हुन्छ, पार्लियामेन्टमा फर्काएन चुनाव भएन भने पनि आन्दोलन हुन्छ। चुनाव नै भयो भने पनि त्यो चुनावले मेजोरिटी ल्याउन सक्दैन। मेजोरिटी ल्याउन नसकेपछि फेरि त्यहाँ पनि संविधान सुधार हुँदैन, त्यहाँ पनि आन्दोलन हुन्छ। सबै ठाउँमा आन्दोलनै आन्दोलनको त्यहाँ पृष्ठभूमि चर्किया चर्कै छ। समस्या के भइदियो भने एक त जेनजीहरूको इमान्दारिता के थियो भने उनले सत्ता खोजेका थिएनन्, उनीहरूले परिवर्तन खोजेका थियो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राधाकृष्ण मैनालीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
एमालेको महाधिवेशन चलिरहेछ, अब मतदानको समय आउन पनि केही घन्टा मात्रै बाँकी छ। हामी कुराकानी गरिरहँदाखेरि पछिल्लो समय चाहिँ के चर्चा भइरहेछ भन्दा बिस्तारै ओली खेमाका मान्छेहरूले कसैले मौन विद्रोह, कसैले खुलेर विद्रोह गरिरहेछन्। दशौं महाधिवेशन जति सहज थियो ओलीलाई, अब चाहिँ त्यति सहज छैन ओलीका लागि पनि भनिरहेछन्। तपाईँले त त्यो पार्टीको नेतृत्व गरेर आइसक्नु भएको, त्यहाँको धेरै नेताहरूसँग तपाईँको सङ्गत पनि छ, केपी शर्मा ओलीसँग पनि तपाईँको राम्रो सङ्गत छ। के छ उनको जित्ने अवस्था, उनको व्यक्तित्व, आगामी दिशा कस्तो देख्नुहुन्छ?
होइन, तपाईँले ठिकै कुरो उठाउनु भयो। मलाई जहाँसम्म लाग्छ कार्यकर्ता साँच्चीकै अलि सचेत हुने हो भने ओलीले अहिले अध्यक्षमा दोहोरिने कुनै सम्भावनै छैन। अब कार्यकर्ता सचेत हुनु पर्यो। किन भन्दा उनीमा यो पछिल्लो दुईचोटि पार्टी अध्यक्ष भएर र पछिल्लोचोटि त उनी असफलतै असफलताको भुमरीमा छन्। किन दुई तिहाईको सरकार भएर पनि उनी अदालतले कान समातेर बाहिर निकाल्यो। त्यति मात्रै होइन, पछि गएर अर्को गठबन्धन सुरु गरेर अनि सेकेन्ड लार्जेस्ट पार्टीको हिसाबमा लागेर वामपन्थीको सरकार बनाए। वामपन्थीको सरकारमा प्रचण्डलाई हटाएर काङ्ग्रेससँग आइसकेपछि झन्डै फेरि दुई तिहाईको सरकारको नेता उनी भए र त्यति लाग्दा गर्दा गर्दै उनलाई फेरि विद्रोहले, आम विद्रोहले, कुनै अदालतले पनि होइन, आम मान्छेको विद्रोहले चाहिँ उनलाई राजीनामा दिन बाध्य मात्रै पारेन। म चाहिँ मन्त्री परिषदबाट को प्रधानमन्त्रीको निवासबाट भाग्नु नै पर्ने स्थिति आयो। सेनाले सुरक्षा नदिएको भए उहाँकै भनाइमा 5 मिनट रोकिएको भए मलाई त मार्छै भन्ने सम्मको हावाकावा हुने स्थिति आयो। अब त्यस बाहिर आइसकेपछि अब उहाँको अन्तर्राष्ट्रिय रूपमा केही नेताहरूसँग सम्पर्क, चिनिया नेताहरूसँग सम्पर्क, पुटिनसँग सम्पर्क, इन्डियासँगका प्रधानमन्त्रीसँग चिनजान हात मिलाई त भएको छ, त त्यो कुनै पनि हार्दिक छैन। अनि त्यो हात मिलाई पछाडिको सम्बन्ध सुमधुर भएको जस्तो देखिँदैन। चिनियाहरूसँग पनि राम्रो सम्बन्ध छैन। किन एमसिसीलाई उनले जुन समर्थन गरे, त्यो समर्थन पछाडि नै चाइनिजहरूले यो वास्तवमा स्थिर मान्छे होइन, डबल डिलर हो भन्ने उनीहरूको पनि मान्यता बन्यो। र अमेरिकनहरूले भने जति गरे पनि यो कम्युनिस्ट हो, अनि कम्युनिस्टको नाउँमा यसले हामीलाई दाउपेच गर्न खोज्या हो भन्ने नै आधारमा चाहिँ अमेरिकन र पश्चिमाहरूले पनि उनलाई हेरेका छन्। र इन्डियाले त धेरै हदसम्म हिजो जस्तो काङ्ग्रेस आईसँगको उनको सम्बन्ध, काङ्ग्रेस आईबाट बीजेपीसँगको सम्बन्ध जुन बढ्यो, यो चाहिँ विश्वासघाती हो भन्ने ठाउँमा चाहिँ इन्डियन एटिच्युड, इन्डियन सत्ताको एटिच्युड अहिले छ। म चाहिँ काङ्ग्रेस आईसँग चाहिँ अलिअलि सम्बन्ध अहिले पनि छ। त यस हिसाबले बाह्यमा चाहिँ तिनटै देशको सम्पर्क पनि ओलीसँग राम्रो छैन। अनि अब यी सबै कुरोलाई बुझ्नेमा चाहिँ कार्यकर्ता हुने हो भने अब आधा मात्रै कुरो बुझ्ने कार्यकर्ता हो भने पनि उनी फेरि यो अध्यक्षमा दोहोरिन सक्ने सम्भावना छैन। पार्टीभित्र अब यो के जन्म त अगाडि आएको छ भने ओली अगाडि जाने हो भने एमाले माथि सङ्कट आउँछ भन्ने सोच कार्यकर्तामा धेरै बढेर आएको छ। चाहिँ अब हुँदै हुँदै अब यो अहिले दुईवटा प्यानलको नामावली दर्ता भइसकेपछि ओली पक्षकै कार्यकर्ता अथवा दोस्रो ऱ्याङ्कका तेस्रो ऱ्याङ्कका नेताहरूमा निराशा, आक्रोश अनि शिथिलता, बेमेलपन बढ्दै अगाडि आएको छ। त यी सब कुरोले हेर्दाखेरि मलाई लाग्छ अब यो अवस्थामा आइपुग्दा अब बहुदल देखि यताका चाहिँ एमाले कार्यकर्ताहरूले थुप्रै हन्ड ठक्कर खाँदै अनि नेताहरूले गरेको बेइमानीबाट आफू पीडित हुँदै यहाँ आइपुग्दा पनि यो चेतना ओलीको व्यक्तित्व भनेको पार्टी अनुकूलको नभएको अनि ओली अगाडि गएर पार्टीको छवि राम्रो नहुने, अब अहिले सुरक्षाकै सवालमा मुद्दाकै सवालमा पनि भ्रष्टाचारको कुरो त आफ्नो ठाउँमा छँदैछन्, यो दमनको केस उनको अगाडि नाच्या नाचै छ। अब त्यो यसै गरी यिनले म बयान दिन जान्न मात्रै भनेर उनी पार्टी अध्यक्ष भए पनि नभए पनि त्यसबाट छुट्टी पाउने त अवस्था छैन। यति कुरो कार्यकर्ताले बुझे भने भोलि मुद्दा लागेर जुलुस निकालेकै भरमा, जस्तो अहिले रविलाई जुलुस निकालेका छन्, 22 लाख कि 23 लाखमा चाहिँ सिग्नेचरसम्म जम्मा गरेर चाहिँ गभर्मेन्टलाई प्रेसर हाल्न अगाडि लिएर आए, तर कानुनको दायरामा त त्यसको के काम लागेको छैन। त उनी जेलबाट निस्केर आएर प्रधानमन्त्री हुन खोजे, त्यही पनि धर्ना आएर फेरि फर्केर जानु पर्यो। चाहिँ उनका सबै तुरुपहरू फेल भए जस्तै ओलीका तुरुप पनि यो जनहत्याको तुरुपबाट उनी सजिलै उम्किने अवस्था छैनन्। त्यसमा पनि उनले सरक गरेर नैतिक जिम्मेवारी बोकेर बयान दिन जाने नर्मल कुरो गरे भए सायद प्रधानमन्त्रीकै रूपमा उनले नै गोली हान्ने आदेश दिएको प्रमाण लागू गरेर मुद्दै चलाउने ठाउँमा नजान पनि सक्थे। किन यहाँ नेपालको इतिहास त के छ भने राजाले राजगद्दी छोड्दा पनि कुनै तोडफोड भएन, अनि राजालाई मुद्दा लाउने हैसियतमा के के मान्छेहरू कराए भने मुद्दा लाउने होइन, राजाले नैतिक जिम्मेवारी बोक्ने बित्तिकै सबै कुरो सामान्य बनाएर अगाडि गए। त्यो इतिहास भएको देशमा अब ओलीलाई चाहिँ ठ्याक्कै उनले गोली हानेकै प्रमाण नआएसम्म नभेटेसम्म सायद थुनामा लैहाल्छ जस्तो लाग्दैन थियो। तर अहिले जुन अररोपन उनले ल्याएका छन्, बयानै दिन जान्न भनेका छन्, साँच्चीकै उनी बयान दिन जान्न भनेर गएनन् भने त त्यसको अर्थ के हुन्छ, रिपोर्टमा उनलाई दोषी नै ठहर्याएर माथि रिपोर्ट अगाडि आउन सक्छ। दोषी नै ठहर्याएर रिपोर्ट अगाडि आएपछि अनि उनलाई मलाई लाग्छ अब एमालेलाई ओलीलाई अनि कारवाही गर्न पायो भने त त्यसभन्दा बाहिरका पार्टीहरूले त खुच्चिक नै भन्ने भए। किन अब भोट भने त अहिले कस्तो छ भने इलेक्सन भने नैतिक भन्दा पनि कसलाई फसाउन सकिन्छ फसाएर अगाडि जाने खालको संस्कार देशमा विकास भएको बेलामा अनि ओलीलाई अँगालो हाल्न काङ्ग्रेस अथवा अरू पार्टीहरू आउँछन् भन्ने जस्तो मलाई लाग्दैन। चाहिँ अब यति कुरो कार्यकर्ताले बुझे भने सायद ओलीलाई नदोहोऱ्याउन सक्छन्। तर यदि बुझेनन्, म चाहिँ जति गरे पनि चाहिँ जति बदमासीको चर्चा बाहिर आए पनि यो चाहिँ प्रतिष्ठा नै हो भनेर कार्यकर्ताले ठानिरहे भने र ओली नै दोहोऱ्याए भने त एमालेको अधोगति लाग्छ। किन त्यो प्रतिष्ठाले, त्यो गनाएको प्रतिष्ठाले, नेता नै गनाएको प्रतिष्ठा भइसकेपछि यो लामिछानेको जस्तै अलिअलि लामिछानेको बाहिर सरगर्मी जति छ, अब ओलीकै सरगर्मीमा एउटा के प्रमाण देखियो भने अहिले 6 लाख पार्टी कार्यकर्ता भनेर उनीहरूले भने, तिनीहरूले प्रतिनिधि अधिवेशन प्रतिनिधि छान्दा टोटल 6 लाख मध्येमा 47% कार्यकर्ताले मात्रै प्रतिनिधि छान्नमा सहभागी भए, 53% कार्यकर्ताहरू त्यो प्रतिनिधि छान्ने कार्यक्रममै सहभागी भएन भन्दा त्यसको परिणाम अब जसरी कसरी यताउति गरेर ओलीलाई नै ल्याउने हो, त्यो ओली नै ल्याएपछि अब समस्या त अरू विकराल हुन्छ भन्ने मनसायका साथ त्यो निराशा, त्यो अभिव्यक्ति जनाएको ठुलो सङ्ख्या त्यो 53मा छ। चाहिँ त्यो एकदम आफ्नो घरको कामले भोटमा फसाल्न जान नसकेको सङ्ख्या सानो छ।
निराशाका कारणले अथवा भित्री आक्रोशका कारणले भोलि उही आउने हो, नाइ भन्न पनि गाह्रो, ल भनेर थाइ थाइ गर्न पनि गाह्रो भन्ने सोचको कार्यकर्ता यति धेरै छ भने अब भोलि अध्यक्ष भएर आए भने त्यो 6 लाख कार्यकर्ता उनले भने जसरी गुरुडु कुदेर चुनावी मैदानमा जान सक्ने सम्भावना हुँदैन। अनि फेरि गइहाल्यो भने पनि मासमा के छ भने ओलीको इमेज हिजोको जस्तो छैन। त्यो ओलीको किन 6 लाखले मात्रै सक्रिय भएर पनि चुनावमा 40 लाख मत ल्याउन सकिँदैन। 40 लाख मत नल्याइकन मेजोरिटी आउँदैन। मेजोरिटी नआइकन देशमा उनले भने जस्तो केही गर्न खोज्या हो, नेगेटिभ भए पनि पोजिटिभ भए पनि अब मेजोरिटी नआइकन केही गर्न सकिने कुरो आएर फेरि कोसँग मिल्ने कोसँग छुट्ने कुरो मात्रै अगाडि आउँछ। यो सब स्थिति अब कार्यकर्ताले कति हदसम्म बुझ्छन्। अब एमालेलाई उकालो लाउँछन् अथवा एमालेलाई सङ्कटको दिशामा लान्छन्, त्यो त कार्यकर्ताको सोचमा आयो। मलाई लाग्छ ओलीलाई ल्यायो भने त एमालेलाई सङ्कटमा जान्छै जान्छ। किन यता अझै अध्यक्ष भयो भने पनि आम मासमा ओलीको व्यक्तित्व हिजोको जस्तो सरल सहज राष्ट्रवादी भएर अगाडि आउन सक्दैन। अब यदि मलाई जहाँसम्म लाग्छ ओलीको विकल्प खोज्यो भने एमाले साँच्चैकै बेउचिएर जान्छ। मलाई लाग्छ परिस्थितिले कहिले हुन्छ भने 72मा ओली राष्ट्रवादी थिएनन्, तर बाहिर राष्ट्रवादीको छवि त निक्ल्यो नि। चाहिँ इन्डियाको नाकाबन्दीकै कारणले त्यो नाकाबन्दीमा ओलीले मात्रै होइन कि इन्डियाको काङ्ग्रेस आइले समेत ओलीलाई उचाल्यो। किन बीजेपीको विरोधमा लानको चाहिँ हामी छौँ भनेपछि हिँड्ने त्यो बाह्य कारण काङ्ग्रेस आईको सपोर्ट, अनि देशभित्र हामी त हस्तक्षेप नै भयो भन्ने नेपालीहरूको भारतीय हस्तक्षेपको विरोधमा जाने साइकोलोजीको कारणले उनले त्यो अडान कायम गर्न सके वा चाहिँ राष्ट्रवादी देखिन सके। तर त्यो राष्ट्रवादिता होइन भन्ने कुरो त अलिक पछाडि गएर छर्लङ्गै आयो चाहिँ। त्यसै गरी अब अहिले पनि उनले जति दाउपेच गर्न खोजे भने अब त्यो नाङ्गो भएर अगाडि आउन सक्छ, त्यसले त्यो छवि दिन सक्दैन। अब त्यस्तै मलाई के लाग्छ भने यतापट्टि ईश्वर पोखरेलकै सवालमा पनि अब ईश्वरकै क्षमताले भन्दा पनि हिजो राष्ट्रवादी हुँदा ओलीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले राष्ट्रवादी छविको एउटा मोहरी उनलाई लगाउन सके जस्तै अब अहिले के छ भने पार्टीमा निरङ्कुशता, ओलीको निरङ्कुशता छ। अनि जब जब मान्ने भन्छन्, म चाहिँ मदनले भनेको जब जब भनेको पार्टीको आन्तरिक जीवन अनि पार्टी र अरू पार्टी बिचको प्रतिस्पर्धालाई कानुनी र संवैधानिक बनाएर जाने जुन संस्कार र परम्परा मदनले जब जब मार्फत स्थापित गरेका थियो त्यसको ठिक उल्टोमा ओली अहिले अगाडि आएछन्। त यसको विपरीतमा अब अहिले यदि साँच्चीकै चाहिँ ईश्वरको चाहिँ नेतृत्व पकडमा चाहिँ अगाडि आयो भने त ओलीले हालेर चाहिँ ईश्वर चाहिँ अगाडि आयो भने विद्याको सपोर्ट पनि हिजो मदनको आशय अन्तर्गत पार्टीलाई पनि डेमोक्रेटिक बनाउने, पार्टी पार्टीको सम्बन्धलाई पनि डेमोक्रेटिक बनाउने, यी विचार र आस्थाका साथ जाने, राष्ट्रवादी सोचका साथ अगाडि चल्ने विद्याको पनि सहयोग उनलाई हुँदा अब मलाई लाग्छ कि दोस्रो एउटा राष्ट्रवादी व्यक्तित्व साँच्चीकै सक्कली नै राष्ट्रवादी व्यक्तित्वको रूपमा ईश्वर स्थापित हुन सक्छन् र एमालेलाई त्यो दिशामा लान सक्छन्। किन त्यतिखेर के हुन्छ भन्दा अहिले एमालेबाट बाहिरिएका राम्रा कार्यकर्ताहरू एमालेमा फर्किन्छन्। यदि ईश्वरको जहाँ विजय भयो, पार्टी अध्यक्ष भयो भने जस्तो अहिले यो प्रचण्ड माधवसँग गएका एमाले कार्यकर्ताहरू, यतापट्टि घनश्यामहरूसँग गएका कार्यकर्ताहरू, मलाई त लाग्छ घनश्यामकै टिम पनि टोटली टिमै पनि एमालेमा फर्किन सक्ने, अनि त्यसदेखि बाहेक छिटपुट चाहिँ अशोक राई लगायतको टिम पनि चाहिँ यता फर्किन सक्ने र एमाले मौलाउने र अनि राष्ट्रवादी हुँदै जाने सम्भावना अगाडि आउन सक्छ। त यसले देशको एउटा डेमोक्रेटिक आन्दोलनमा नै नयाँ लहर ल्याउन सक्छ। त्यति मात्रै होइन, निकट भविष्यमै एमाले नेपाली काङ्ग्रेसको जुन अधिवेशन हुँदैछ त्यसमा यहाँ सुधार आयो, एमालेमा नेतृत्व परिवर्तनको सुधार आयो भने त्यसको असर काङ्ग्रेसको अधिवेशनमा आउनुपर्छ। किन यी दुईटा पुराना पार्टी अनि दुइटैमा एक अर्काको एउटामा भ्रष्टाचार अर्कोमा चलेको छ, एउटामा निरङ्कुशता आयो अर्कोमा निरङ्कुशता आएको छ। अब त्यस कारण यता सुधार आयो भने काङ्ग्रेसमा पनि सुधार आउँछ। त यी दुईटा पार्टीमा सुधार आयो भने त्यसबाहेकका पार्टीहरूमा पनि नयाँ सुधार आउन सक्छ र देशको डेमोक्रेटिक आन्दोलनमै नयाँ धारा आउन सक्छ।
चाहिँ त्यस अर्थमा यो राष्ट्रकै डेमोक्रेटिक धारको निम्ति महत्त्वपूर्ण कुरो छ, त्यसको निम्ति नै चाहिँ एमालेको नेतृत्व सुधारिनुपर्छ भन्ने कुरो यी एमालेका जुन अहिले 2260 कति डेलिगेट छन् ती डेलिगेट मध्येको ठुलो सङ्ख्याले त्यो कुरो बुझिदियो र एमालेमा नेतृत्व परिवर्तन गरिदियो भने यो आधारमा नेपालमा को नेपाली डेमोक्रेटिक आन्दोलन जस्तो अहिले अस्थिरताको कुरो चलेछ मा चाहिँ यसलाई परास्त गरेर डेमोक्रेटिक सुधारको बाटोमा जाने सक्ने सम्भावना अगाडि आउँछ। त अहिले सुनिन्छ कि अब आन्दोलनको सेकी जस्तो अहिले पार्लियामेन्ट फर्कायो भने पनि आन्दोलन हुन्छ, पार्लियामेन्टमा फर्काएन चुनाव भएन भने पनि आन्दोलन हुन्छ, चुनाव नै भयो भने पनि त्यो चुनावले मेजोरिटी ल्याउन सक्दैन, मेजोरिटी ल्याउन नसकेपछि फेरि त्यहाँ पनि संविधान सुधार हुँदैन, त्यहाँ पनि आन्दोलन हुन्छ। सबै ठाउँमा आन्दोलनै आन्दोलनको त्यहाँ पृष्ठभूमि चर्किया चर्कै छ। त अहिले सुनिन्छ रवि लामिछानेलाई भेट्न आन्दोलनकै लागि के के विषय हो, विषय त खुल्या छैन। विभिन्न पक्षका मान्छेहरू पार्टीका त्यहाँ काङ्ग्रेस एमाले बाहेकका काङ्ग्रेसका पनि केही एउटा नयाँ सेक्टरका मान्छेहरू अथवा साइडका मान्छेहरू रविलाई भेटेर आन्दोलनको मोर्चा बनाउन खोजिराखेका छन्। त्यो आन्दोलनको मोर्चा भनेको अवश्य पनि संविधान सुधार होइन, संविधानमा नै परिवर्तन ल्याउने चाहिँ त्यो परिवर्तन कस्तो आउँछ भन्न त सकिँदैन, तर सुधार गर्न त कोही तयारै छैनन्। अनि यसलाई परिवर्तन भनेको सडकबाट परिवर्तन गर्ने स्थिति ल्याउने कुरोमा उनीहरू लागिराखेका छन्। त यस्तो बेलामा यो एमाले जुन अधिवेशन छ र एमालेका जुनमा 2260 डेलिगेटहरू छन् त उनीहरूमाथि एउटा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। त्यो कुरो उनले बुझ्छन् कि बुझ्दैनन्? अब उही ओलीले जे भन्छन् त्यही कुरो मात्रै पत्याउन थाल्यो भने ओली सँगसँगै धेरै राजनीतिक कार्यकर्ताको राजनीतिक जीवन पनि सङ्कटमा जान सक्छ। त्यस कारण मलाई लाग्छ मा चाहिँ अहिलेको यो युगमा आइसकेपछि र अहिले एमालेको अधिवेशनभित्रै देखेको उकुस मुकुसको कारणले म चाहिँ अब देशलाई सही दिशामा डेमोक्रेटिक दिशामा लाने नै यी 2260 डेलिगेट एमालेका यो अधिवेशनका प्रतिनिधिहरूले सोच्नेछन् र अनि देशमा लिडरसिपलाई परिवर्तन गरेर डेमोक्रेटिक आन्दोलनलाई सहज बनाउने बाटोमा लाग्नेछन् भन्ने मलाई मेरो विश्वास छ र मेरो आग्रह पनि उहाँहरूसँग त्यही छ।
यतापालि चाहिँ केपी ओलीलाई होइन ईश्वर पोखरेललाई जिताउन आग्रह गर्नुहुन्छ।
अच्छा, ईश्वर पोखरेललाई अहिले मैले जो व्याख्या गरेँ, ईश्वर पोखरेललाई नजिताउने हो भने नेपालमा सहज रूपले आन्दोलन हुन्छ।
फेरि केपी ओली अध्यक्ष भएर आयो भने आन्दोलन हुन्छ,
अनि केपी ओली नै अध्यक्ष आउने बित्तिकै केपी ओलीको नारा भनेको पार्लियामेन्ट फर्काउने हो। पार्लियामेन्ट फर्काएपछि आक्रोश बढ्ने हो। म चाहिँ अनि केपी ओली आउने बित्तिकै सुशीला सरकार जान्छ, यो पार्लियामेन्ट फर्काए सुशीला सरकार जान्छ। सुशीला सरकार जाने बित्तिकै मलाई लाग्छ ओलीले पहिलो दाउ भनेको उनी आफै प्रधानमन्त्री हुन्छन्, भएन भने दोस्रोमा शेरबहादुरलाई बनाउँछन्। त यी दुइटै व्यक्तित्व भने न शेरबहादुर न चाहिँ अब जनताको नजरमा बडो दुखित अथवा जुन विकृत व्यक्तित्वको रूपमा उनीहरू अडेका छन्। यिनीहरू आउने बित्तिकै आउने चल्ला झल्ला चल्ने बित्तिकै त आन्दोलन त हुन्छै हुन्छ। त्यो आन्दोलनले यो अहिलेको संविधानलाई बलियो बनाउँदैन, किन सुधारको बाटोमा त अब पार्लियामेन्ट फर्किने भनेको संविधान सुधारमा जाने होइन, संविधान अन्तत त्यसको परिणाम चाहिँ संविधान फाल्नेमा जान्छ। संविधान सुधारको निम्ति त अहिले नै जुन जेनजीहरूले जुन माग राखेका थिए, जेनजीका दुईवटा महत्त्वपूर्ण तिनवटा महत्त्वपूर्ण माग थिए। एउटा संविधान सुधार गर, मा चाहिँ यो संसदीय व्यवस्थाको ठाउँमा राष्ट्रपतीय व्यवस्था चाहिँ सुरु गर, मा चाहिँ त्यो पहिलो माग त्यो थियो।
प्रत्यक्ष।
अनि भ्रष्टाचारीमाथि कारवाही गर अनि दमनकारीमाथि कारवाही गर, यी तिनवटा मागमा आए। अब सरकार बनाउने बेलामा अनेकौँ जालजेल गरेर राष्ट्रपति लगायत यी पुराना ओलीमा चाहिँ शेरबहादुरका काङ्ग्रेसका नेताहरूले भित्री चालखेल गरेर त्यो जेनजीका तिनटै मागलाई छोडेर चुनावमा गए। चुनाव जेनजीको माग थिएन। अब समस्या के भइदियो भने एक त जेनजीहरूको इमान्दारिता के थियो भने उनीहरूले सत्ता खोजेका थिएनन्, उनीहरूले परिवर्तन खोजेका थियो। त्यसलाई हटाउनको लागि अर्को के थियो भने जेनजीहरू सङ्गठित थिएनन्। सङ्गठित नभएको हुनाले जेनजीहरू बिचमा अब अहिले अनेकौँ एनजिओले तिनीहरूलाई फुटाएर टुक्रा टुक्रा बनाएको छ र अहिले नै चाहिँ जेनजीहरू अब कसरी अगाडि जाने भन्ने कुरोमा एउटा अन्योलता आएको छ। अब जति अब ओली र अब काङ्ग्रेस आएर यो पार्लियामेन्ट फर्काउने हो भने जेनजीलाई आतङ्कवादी घोषणा गर्छन्।
अनि जेनजीमाथि आक्रोश सुरु भएपछि सायद जेनजीले मात्रै होइन, देशका सचेत नागरिकले त्यसको विरोधमा सडकमा जान्छन्। चाहिँ अब अथवा चुनावै भयो भने पनि मैले अघि भने चुनावले मेजोरिटी ल्याएर संविधान सुधार गर्ने बाटोमा जाँदैन, फेरि अलिक ढिलो भए पनि आन्दोलन नै हुन्छ। त यो अवस्थामा सुधारको बाटोमा नजाने जुन स्थिति छ, चाहिँ ओली आयो भने त झन् छिटो आन्दोलनलाई अगाडि जाने कुरो अगाडि आउँछ। त्यस कारण मलाई लाग्छ ओली आउनु भने मलाई लाग्छ कि आन्दोलनलाई चर्काउने हो। उनले खोजेको चाहिँ आफ्नो शासन खोज्या हो। हिजोको जस्तै चाहिँ धुन्दुबी मचाएर सबैलाई हकैधक्की गरेर चाहिँ कालकोठरीमा लाने कुरो उनले खोज्या हो। तर उल्टो ठिक के छ भने ओली लगायत हिजोका मन नपराइएका मान्छेहरू अथवा राज्यलाई सहुलियत दिने, परिवर्तन गर्न नचाहने तत्त्वहरू, त्यो बिचौलिएका खेलाडीहरूलाई फ्याँक्ने कुरोमा नै जनमत अगाडि जान्छ र त्यसले देशमा अन्तत राम्रो काम गर्छ, तर तत्कालीन रूपमा त असन्तोष र विद्रोह नै सडकमा अगाडि आउन सक्छ।
सल्लाहघारीमा जुन उनीहरूको उद्घाटन सत्र थियो महाधिवेशनको, त्यसमा केपी ओलीले प्रष्टसँग भने हामीले यो संसद पुनर्स्थापना गर्छौँ, यो सरकार गैर संवैधानिक छ, यसलाई पनि हटाउँछौँ। र ओली र देउवाको भेटलाई केही पत्रकारहरूले जिज्ञासा लाउँदा यो तोरी छरेको होइन, उति बेला उम्रिन बकुल्ला रोपेको केही समय लाग्छ, हेर्नुहोस् न भने। उनले यो सङ्केत चाहिँ के गर्न खोजेका हुन सक्छन्? या संसद पुनर्स्थापनामा कङ्ग्रेसले पनि त्यसपछि संसद पुनर्स्थापनालाई अदालतमा कङ्ग्रेस पनि गयो एउटा तब्का, संसद पुनर्स्थापना गरौँ देउवाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् अनि चुनाव गरौँ, हामी यो देश चलाउने भनेर भने कि के चाहिँ खिचडी पाएको होला ती दुईटाको भेटमा?
होइन, उनलाई लागेको के हो भने त्यस्तो स्टडी राष्ट्रिय रणनीति बनाएर अगाडि जाने भए त दुईचोटिको दुई तिहाई बहुमतमा उनी पछारिने थिएनन्। किन त्यहीँबाट बुझौँ कि उनी जति बाहिर चुरुफुरु गरे पनि अब त्यो दीर्घकालीन स्ट्राटेजी उनीसँग छैन। किन न दुई तिहाईको सरकारलाई कसरी चलाउने भन्ने कुरो नबुझेर दुईचोटि पछारियो, अदालतले नै निकाल्यो। र अहिले त पछि गएर युवाहरूको त्यहाँ जोस र आक्रोशलाई उनले मेरो विरोधमा बोल्ने भन्ने नाममा थिच्न खोज्दा फेरि उहाँ चाहिँ भाग्नै पर्ने स्थिति आयो। किन अब त्यति दुई तिहाईको सरकार हुँदा सारा मेसिनरी लिएर अगाडि पनि केही गर्न नसक्ने मान्छेले अब अहिले यो जुन कुरो गरेका छन् उनले आफ्नै काल बोलाउँदैछन्। जस्तो अहिले उनी पार्लियामेन्ट फर्काउने भने चाहिँ पार्लियामेन्ट फर्काउने भने यस मानिस उनले भने जस्तै पार्लियामेन्ट अदालतले फर्काइदियो भने पार्लियामेन्ट आउने बित्तिकै यो सुशीला सरकार त जाने नै भयो, स्वाभाविक भयो। अनि त्यो पार्लियामेन्ट गइसकेपछि प्रधानमन्त्री हुने भनेको कि शेरबहादुर हो कि त ओली नै हो। चाहिँ राष्ट्रिय सरकार बनाए पनि यिनीकै नेतृत्वमा बन्ने भयो। अब त्यो आउने भनेको त्यो यो जेनजीको आन्दोलनलाई उल्टाउने हो। जेनजी आन्दोलन त चाहिँ अब त्यसले नै सरकार हटाएर यिनीहरूलाई प्रधानमन्त्रीबाट अपदस्थ गरे हो भने त यी त आततायी हुन्, यी त उपद्रवकारी हुन् भन्ने ठाउँमा यो त्यो सरकार पुग्छ। अनि त्यसले अब यी जेनजीहरूलाई कारवाही गर्छ। अब जेनजीका वरिपरि आएका मान्छे अरू धेरै 2-4 हजार मान्छे कारवाहीको बिन्दुमा पुग्छन्। अब त्यसले त्यो कुरोको चाहिँ असह्यता आम मान्छेले पत्याउँदैन, सहँदैनन्। किनभने उनलाई के थाहा छ भने देशमा सुधार पनि भएन। यो संसदीय गणतन्त्रको संसदीय जुन व्यवस्था हो यसले जनताको हित गरेन भन्ने मान्छेलाई लागेको छ। चाहिँ त्यही लागेर त जेनजी आउँदा, जेनजीको विद्रोह हुँदा खोइ एमालेका 6 लाख कार्यकर्ता कहाँ गएको थियो त्यतिखेर? 22-23 गते 24 गतेको बेलामा एमालेका 6 लाख कार्यकर्ता कहाँ थिए, न काङ्ग्रेसका 10 लाख कार्यकर्ता कहाँ गएका थिए? अनि त्यति मात्रै नभइकन आम मान्छेहरूमा चाहिँ जेनजीको विरोधमा आउनुपर्ने जुन अवस्था थियो त्यो किन आएन? यी सबै कारणले गर्दाखेरि आम मान्छे अहिलेको यो वर्तमान सिस्टमप्रति सन्तुष्ट छैनन्। अब यसैलाई टिकाउन खोज्दा यिनीहरू जो आउँछन् त्यसको विरोधमा आगो लाग्छ, फेरि त्यसको विरोधमा मान्छे सडकमा आउँछन्। अनि फेरि अहिले जति स्थिति आएको छ, अहिले त सुधारको मात्रै कुरो थियो यो संविधान, अब संविधानै फ्याँकिने स्थिति आउन सक्छ। अब यसलाई यी नेताहरूले बुझेका छैनन्। जस्तो अहिले ओलीले जे भाषण गरे उनले राष्ट्रिय रणनीति बुझेर बनाएर गरे जस्तो मलाई लाग्दैन। उनले आफ्नो यथास्थिति कायम गर्न खोजेका छन्। त्यो यथास्थिति कायम गर्न खोज्नु भनेको देशमा अर्को रणसङ्ग्राम सुरु गर्नु हो र यो संविधानलाई फाल्ने बाटो खोज्ने हो। र मलाई लाग्छ ओलीजीको भित्री तात्पर्य के छ भने अहिले चुनावमा गयो भने चुनाव हारिन्छ, बरु यो संविधानै गयो भने पनि के छ भने चुनावमा गएर हाम्रो सेकेन्ड लार्जेस्ट पार्टी अब दुईचोटिको दुई तिहाई ल्याउने सरकारको नेताको रूपमा त मेरो पगरी त बसिरहने भयो भन्दा उनी आफ्नो यो बाहिरी फोकसको पगरीलाई स्थापित गर्न उनी पार्लियामेन्ट फर्काउन जाने र त्यही नाउँमा कार्यकर्तालाई गुमराह गरेर आफू फेरि अध्यक्षमा जाने उनको जुन सोच छ, अब त्यसलाई त कार्यकर्ताको हातमा पुगेको छ, धेरै नभनौँ। अब कार्यकर्ताले त्यही कुरो पत्यायो भने त्यसमा एमाले पनि सिद्धिन्छ, कमजोर हुन्छ अनि देशमा यो संविधान पनि बढालिने स्थितिमा देश जान्छ।
कङ्ग्रेसका शेरबहादुर देउवा पनि म प्रधानमन्त्री हुन्छु यदि संसद पुनर्स्थापना भयो भने, त्यो ललिपप अस्तिको भेटमा ओलीले देखाएको हुनसक्छ?
अनि त्यो त शेरबहादुरको ओलीसँग मिल्ने भनेको कुरै उनलाई त्यो आफ्नो छैटौँचोटिको प्रधानमन्त्री पुरा गर्ने, अझै पनि उनी पार्टीमा अस्ति राजीनामा दिने दिने जस्तो कुरो गरे, कार्यवाहक बनाए, तर उनलाई अझै पनि के लागेको छ भने पार्लियामेन्ट पुनर्स्थापना भयो भने एक नम्बरमा त मै प्रधानमन्त्री हुन्छु भन्ने उनलाई भित्र मनदेखि नै लागेको छ। उताबाट आएर राजीनामा दिने कुरो तुरुन्तै यो महाधिवेशन गर्ने कुरो टार्दै लिएर गएका छन्। धेरै हदसम्म यो पार्लियामेन्ट फर्क्यो भने त अहिले नै पार्लियामेन्ट फर्किने आयो एक डेढ महिनामा भने त उनको अधिवेशनै हुँदैन। अधिवेशन नभएपछि त अध्यक्ष उनी हुन्छन्। अध्यक्ष उनी भएपछि त अहिले त भन्दैछन् कि अध्यक्ष भइसकेपछि पनि उनी चुनावमा चाहिँ उनको डडेलधुराबाट उनी क्यान्डिडेट हुने कुरो अगाडि चाहिँ कुरो भइसकेको छ भन्दा उनी अध्यक्ष नभए पनि संसदीय दलको नेता चाहिँ आफै हुने मनसा चाहिँ उनले अगाडि गरिरहेका छन्।
आफै उठ्ने कुरा भइसक्यो, एकल सिफारिस आयो उनको।
भन्दा अब यो परिवेशमा चाहिँ पार्लियामेन्ट आयो भने शेरबहादुर नै प्रधानमन्त्री नभए ओली प्रधानमन्त्री, यो दुईटाबाट बाहिर त जाँदैन। भनेपछि उनीहरू आइसकेपछि त अब शेरबहादुरलाई पनि आफ्नो घरसँग त आगो लागेको आक्रोश त शेरबहादुरसँग पनि छँदैछ। ओलीलाई त सत्तैबाट लखेटेर चाहिँ 10 दिनसम्म लुक्नै पर्ने स्थिति आएको आक्रोश त ओलीलाई पनि छँदैछ। उनीहरू आफ्ना कमी हेर्दैनन्, आफ्ना
यिनीहरू फेरि सत्तामा आयो भने सेना प्रहरीहरूको जो नेतृत्व छ नि, सेना प्रहरीहरूको जुन नेतृत्व छ नि, उनीहरूमाथि कस्तो
अब अहिले म के देख्छु होइन,
या इथिकल्ली कस्तो प्रभाव पर्ला, या उनीहरूले सरकारमा आयो भने अपदस्थ गर्न सक्ने सम्भावना, जसरी सेनाले चाहिँ सहयोग गरेन, प्रहरीले सहयोग गरेन भनेर प्रधानमन्त्री बोलिरहेछन्, सेनाकै घेरा बिचमा देउवामाथि जुन हमला भइरहेछ त्यो प्रतिशोध लिन सक्ने सम्भावना त्यस्तो केही देखिन्छ?
मलाई लाग्छ सुरक्षा निकायले पनि सबै सुरक्षाका सबै अङ्गहरूले यी नेताहरू जो काङ्ग्रेस, एमाले, माओवादी नेताहरू छन्, यिनले देश सञ्चालन गर्न जानेनन्। अब यिनी बेमानहरू भए र यिनीहरूले वास्तवमा राष्ट्रमा घाती काम गरे, चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिलाई पनि गलत रूपले प्रयोग गरे भन्ने नै सुरक्षाको पनि अन्तिम निकाय छ, किन अन्तिम निचोड छ। किन यो उसमा जस्तो 23 गतेमा चाहिँ अब कुन कारणले हो, कुन चाहिँ कारणले हो त्यत्रो गोली चल्यो, चाहिँ त्यत्रो गोली नचल्नु पर्थ्यो, चाहिँ कसले आदेश दियो अथवा त खोजबिन छ खोजबिन ओली जाँदै जाँदैनन्। यो अहिलेको ओलीको निचोराइले त ओलीकै आदेश थियो कि भन्ने मान्छेलाई शङ्का धेरै लागेको छ। नभए किन उनी आफ्नो बारेमा कुरो गर्न नैतिक जिम्मेवारी बोक्न किन उनी तयार गर्दैनन्? अब त्यति मात्रै सेना नै पनि चाहिँ अब साँच्चीकै ओलीले राजीनामा दिएपछि मात्रै सुरक्षाको निम्ति अगाडि आएको छ। अब त्यहाँभन्दा पहिले उनीहरूले वैधानिक रूपले सैनिक शासन के हो सङ्कटकाल घोषणा गर्न उनीहरू लागेनन्, सेनालाई सुरक्षाको जिम्मेवारी उनीहरूले दिएनन्। त्यतिखेर राष्ट्रपतिको दाउ पनि के हो भने ओलीले राजीनामा दिएपछि शेरबहादुर राई प्रधानमन्त्री बनाउने, उनी त्योभन्दा उनको पत्रको दावै रहेन। केही नलागेर जेनजीको आक्रोश झन् चर्किँदै स्थिति आएपछि राजीनामा दिन ओलीलाई बाध्य बनाए। चाहिँ त्यो बाध्य बनाएको जति बाध्यता जनआक्रोशको थियो, जति दबाब दिएको थियो त्यसलाई त्यो दबाबलाई रोक्न सेनाले सकेन अथवा चाहेन। दुईवटा कुरा मध्येमा सेनाले नै बोल्यो हामीले नसक्या हो भन्न चाहिँ त नसक्या हो कि नचाहेको हो चाहिँ परिणामले त्यो कुरो देखाएको छ भने चाहिँ अझै विवेचना होला। तर मलाई लाग्छ भोलि पनि यहाँ आन्दोलन भयो भने पुलिसले अब हिजोका चाहिँ गोली चलाउँदैन, किन हिजो गोली चलाउँदा जस्तो अहिले गोली चलाएको कुरोको जिम्मेवारी कोही बोक्दैन।
पुलिस नै अहिले कारवाहीमा पर्छ। अब अन्तत यही रूपमा जाने हो भने 50, 40, 50 पुलिसहरू कारवाहीमा पर्छन्, माथि यिनीहरू टाउको टाउकै बाँचेर तल तलकालाई कारवाही गर्न सक्छन्। अब त्यसो भएपछि त भोलि फेरि यहाँ आन्दोलन भयो भने यो नजिरलाई लिएर पुलिसले गोली चलाएर सडक त रगतमै पार्न पुलिस तयार हुँदैन। पुलिसै तयार भएन भने सेना र अहिले यो आन्दोलनमा चाहिँ निशस्त्र रूपले उठेको जनआन्दोलनलाई सेनाले पनि गोली चलाएर रगतमै गर्न सेना पनि तयार हुँदैन। किन सेनाले हिजै देखायो, हामी बरु उसले आगो लागेको कुरोलाई हेरेर बस्यो, गोली चलाएर जनताको रगत बगाउन सेना हिजो पनि आएन, भोलि पनि आउँदैन। यसको मतलब आन्दोलन हुने बित्तिकै चाहिँ अलिकति 10-20 हजार 30-40 हजार मान्छेको मास काठमाडौँमा ओहिरिने बित्तिकै देशव्यापीमा मास ओहिरिन्छ। त्यो देशव्यापी ओहिरेको मासले यो संविधानमा त होइन, यी नेताहरू सबैलाई हावाकावा बनाउने स्थिति आउँछ। यी नेताहरूले बुझिराखेका छैनन्। त्यस कारण यहाँ सुधारकै बाटोमा जानु पर्थ्यो। एक जेनजीको स्वर अनुसार नेता पार्टीका नेतृत्वहरू परिवर्तन भएर युवाहरूको त्यहाँभित्र पनि अलि राम्रा मान्छेहरूको बच्चा सुरुवात अगाडि आएर अब अहिलेकै यो सिस्टममा नै संविधान सुधारको बाटोमा जाने कुरो खोज्नु पर्थ्यो। यही सरकारलाई पहिले संविधान सुधार गर, किन संविधान सुधार गर्दाखेरि यी काङ्ग्रेस एमालेका नेताहरू हिजो 601 जना बसेर बनाएको संविधान त 10 वर्ष टिकेन र अहिले पनि यिनी मूर्खहरू गएर संविधान बनाए भने त्यो पनि 10 वर्ष टिक्ने संविधान बन्दैन। चाहिँ सुधारै पनि यिनीहरूले गर्न सक्दैन, किन जनप्रिय सुधार त यिनीहरूले गर्दै गर्दैन। त्यस कारणले विज्ञ मान्छेहरू राखेर संविधान सुधार गर्ने अनि त्यो सुधारिएको संविधान अनुसार चाहिँ त्यसलाई जनसङ्ग्रहमा लाने अथवा निर्वाचनमा जाने अनि निर्वाचन पछाडिको पार्लियामेन्टमा लगेर त्यसलाई अनुमोदन गर्ने कुरो गरेनन् भने चाहिँ देश त सङ्कटमा जान्छ। उनीहरूले भने जस्तो संविधान बनाउने अधिकारी चाहिँ हामी हौँ भन्दाखेरि यो अहिले बनाएको संविधानको 10 वर्ष पछाडिको यो असन्तोषको रूप कहाँबाट आयो त? उनीहरूले बनाएको राम्रो संविधान थियो भने, कम खर्चको संविधान थियो भने, राष्ट्रवादी संविधान थियो भने, राष्ट्रलाई दोहन गर्ने प्रक्रिया रोकिने, बिचौलियाको गतिविधि रोकिने संविधान थियो भने त यो आक्रोश अगाडि आउँदैन थियो। चाहिँ अब यिनीहरू नै यिनै भद्दोहरू नै फेरि संविधान बनायो भने यो भन्दा गतिलो बनाउँछन्। त्यस कारण अब संविधान बनाउने भनेको विज्ञले बनाउने हो, सुधारकै संविधान पनि विज्ञले बनाउने हो। त्यो विज्ञले बनाएको संविधानलाई जन्मसङ्ग्रहमा जानुहोस् अथवा चुनाव पछाडि आएको पार्लियामेन्टबाट अनुमोदन गराउनुहोस्। त्यसो गर्नुभयो भने सहज रूपले परिवर्तन अगाडि जान्छ।
ए फागुन
होइन हामी नै संविधान बनाउँछौँ भन्दा हामी भन्या यिनै दल संविधान बनाउन योग्य छैनन्। किन हिजोको 601 जनाको भण्डारण अगाडि ल्याएर भने संविधान बनाउँदा 4 जना थिए, 4जनाले जे भन्यो त्यही, चाहिँ प्रचण्डले जे भन्यो त्यही, प्रचण्ड माधवमा चाहिँ ओली शेरबहादुर यही टिमले त बनायो संविधान, यिनीकै बुद्धिले नै आयो यो दुर्गति देशमा। भन्छ अब पनि फेरि संविधान सुधार पनि यिनकै दुर्बुद्धिले बनाउन खोज्यो भने त गतिलो त बन्दैन, एक त बनाउँदै बनाउँदैनन्। त्यो स्थिति आएको हुनाले मलाई लाग्छ देश अब यी नेताहरूले बिस्तारै बिस्तारै जेनजीको आन्दोलनलाई तुहाउने, देशलाई पार्लियामेन्ट फर्काउने, पार्लियामेन्ट फर्काएर फेरि आन्दोलनको आक्रोश यी नेताहरूले खाने र संविधान नै फ्याँकिने स्थितिमा देशलाई पुर्याउने ठाउँमा यिनीहरू लागेका छन्। ओलीजीको त्यो वक्तव्यको मनसाय पनि चाहिँ करिब करिब उनले खोज्या चाहिँ आफ्नो शासन ल्याउने हो, तर हुने चाहिँ भने के हो भने संविधान फालिने हो। त्यो ठाउँमा पुग्ने सम्भावना बलियो हुँदै अगाडि आएको छ।
निर्वाचनको सम्भावना कति देखिन्छ? सरकार त सुशीला कार्की त निर्वाचन गर्छु गर्छु भन्नुभएको छ।
साह्रै कम होइन। उनले भन्यो अब निर्वाचन कस्तो हुन्छ,
कङ्ग्रेसले पनि चाहेर नचाहेर उसले पनि आफ्ना प्रतिनिधिहरू पठाएको जस्तो यहाँबाट यो सिलेक्सन, यहाँबाट यो क्षेत्रबाट यसलाई सिफारिस भनेर आएको जस्तो देखिन्छ। माओवादीहरू पनि चुनावको लागि तयार भएको जस्तो देखिन्छ बाहिरबाट हेर्दा। एमाले बाहेकका दलहरू लगभग लगभग तयार भएको जस्तो देखिन्छ। केपी शर्मा ओलीले पनि हामी एक्लै बहुमत ल्याउने दल हो, हामी चुनावबाट कहाँ भाग्छौँ, तर यो सरकारले चुनावै गराउँदैन उनी भनिरहेछन्।
होइन त्यो भन्या के हो भने यिनीहरूलाई पार्लियामेन्टमाथि पनि के अरे अदालत, सर्वोच्च अदालतमाथि पनि विश्वास छैन।
फेरि
अब सर्वोच्च अदालतले उसले पनि हिजो चोट खाएको अवस्था छ। यी सबै कुरोलाई हेरेर अब यो रिस बोक्ने ठाउँमा चाहिँ कानुनले भन्ने हो भने पार्लियामेन्टले सजिलै अदालतले सजिलै पार्लियामेन्ट फर्काउन सक्छ। अब कानुन मात्रै हेर्छ कि अहिलेको अवस्था पनि सर्वोच्चले बुझ्छ। अब यदि अहिलेको अवस्था बुझ्यो भने सर्वोच्चले अनेकौँ नाउँमा पनि पार्लियामेन्ट फर्काउने काम गर्दैन। पार्लियामेन्ट फर्काएन भने त चुनावमा जानुभन्दा अर्को विकल्प यी नेताहरूको रहेन।
अब बरु त्यतिखेर सहमति गरेर चुनाव सारेर अगाडि जाने कुरो पनि यिनीहरू गर्न सक्छन् भन्छ। तर यो अहिलेसम्म यो अन्यलता चुनाव हुन्छ कि हुन्न भन्ने अन्यलता चाहिँ सर्वोच्चको निर्णय पर्खिया हो। अब सर्वोच्चले पार्लियामेन्ट फर्काइदिन्छ भन्ने निकै आशा काङ्ग्रेस एमालेमै छ। उहाँ चाहिँ अनि फर्क्यो भने त हामी सरकारमा गइहाल्छौँ, कच्याकुचुक पारिहाल्छौँ, यी जेन्जी सेन्जीलाई जमेला थन्काइदिइहाल्छौँ भन्ने लागेको छ। अब त्यो अदालतले त्यो कुरोलाई चाहिँ स्वीकार्छ कि स्वीकार्दैन उनले भने जस्तो। अब स्वीकार्यो भने हुने के, चाहिँ ओली शेरबहादुरले भने जस्तो यिनीहरूकै शासन दोहोरिने हो कि त्यो शासनको विरोधमा आक्रोश आउने हो, त्यो त भोलिका कुराहरू छन्। त मलाई त जहाँसम्म लाग्छ पार्लियामेन्ट आएर त्यो गतिविधि हो भने आक्रोश अगाडि आउँछ। त्यो आक्रोशले ओली शेरबहादुरले परिकल्पना गरेको आफ्नो शासनको ठिक विपरीत संविधानै फालिने ठाउँमा यो पुग्न सक्छ। र यो चुनाव हुने नहुने कुरो को एकटुक जवाफ भनेको सर्वोच्चको निर्णयमाथि भर पर्छ। निर्णय सर्वोच्चले पार्लियामेन्ट नफर्काउने कुरो गर्यो भने चुनावभन्दा अर्को विकल्पमा जाने ठाउँ हुँदैन। यी नेताहरूले पनि घिसारिँदै जाँदै अब कि त फागुनको ठाउँमा फागुनमै चुनावमा जान सक्नु पर्यो। त मलाई लाग्छ फागुनमै यिनीहरू चुनावमा नगएर वैशाख जेठतिर चुनाव लान सक्छन्। त्यतिखेरसम्म अरू जनआक्रोश अलिक कमजोर होला भन्ने यिनीहरूलाई लाग्न सक्छ, त्यो दिशातिर जान्छन्। होइन, पार्लियामेन्ट चाहिँ सर्वोच्चले नै फर्काइदियो भने त सर्वोच्चको काम त सकियो। अब पोलिटिकल पार्टी र जनताको काम रह्यो। अब पोलिटिकल पार्टीलाई नै छोडिदिएर जनता हाई गरेर हेरेर बस्यो भने त ओली राजै शेरबहादुरको राजै अगाडि आउला। अब त्यस्तो हुँदैन भन्ने कुरो त 23 गतेले बताइसकेको छ। 23 गतेकै परिणामले अगाडि गयो भने यी नेताहरूमाथि सङ्कट र संविधान फालिने स्थिति अनि नयाँ संविधान, नयाँ परिवेश अनि सेनाको सक्रियता बढ्ने अवस्था अगाडि आउन सक्छ।
ए सेनाको सक्रियता अर्थात् सैनिक शासन पनि लागू हुन सक्छ।
अनि त्यो मलाई जहाँसम्म लाग्छ अब त्यसको नाम जे राखे पनि आन्दोलन उठेपछि त त्यहाँ शान्ति कायम गर्न सेनाभन्दा अरू त कोही छैन, किन पुलिसले कन्ट्रोल गरेर हिजै सकेन भन्छ भोलि पनि आन्दोलन उठाउन सक्दैन। अब पुलिसले कन्ट्रोल नगरेपछि सेना आउनु पर्यो। अब सेना आएर पनि रगतामै बनाउँछ जस्तो मलाई लाग्दैन। अनि सेनाले त आन्दोलनलाई एक हदसम्म पिसफुली अगाडि जान दिन्छ, त्यसको परिणाम त यो अहिलेका सत्तासीनहरू जम्मै फ्याँकिने स्थिति आउँछ। त्यतिखेर त पार्लियामेन्ट फर्केर बसेका जुन साँडहरू हुन्छन् ती साँड फेरि हिजोका चाहिँ भागाभागको स्थितिमा आउन सक्छन्। भन्छ त्यो बुझेर अदालतले के भन्छ र यी नेताहरूको मूर्खाइले देशलाई कहाँ पुर्याउँछन् त्यो भोलिकै दिनमा टुङ्गो लाग्छ।
राज संस्थाको सम्भावना कति छ? राज संस्था फर्किने सम्भावना कति छ?
अनि त्यो अहिले भन्न सकिँदैन। त्यतिखेर सेना आएपछि अब आन्दोलन चर्क्यो, सेना आयो। अब सेनामाथि नै सबै कुरोको निर्णायक हुन्छ। सेनाले छिमेकीहरूको कुरो सुन्छ, छिमेकीहरूले के राय दिन्छन्। अब छिमेकीका देशको राय अनि सेनाले पनि मन्जुर गर्ने स्थिति आयो भने त्यतिखेर अरू उपायभन्दा राजा फर्काउने उपाय अथवा 47कै संविधान फर्काउने दिन पनि आउन सक्छन्। म चाहिँ त्यसको लागि चाहिँ दुईवटा छिमेकी र सेनाको त्यो स्थिति त्यो आन्दोलनको पछाडि र फेरि आन्दोलनले पनि त्यसलाई स्वीकार्नु पर्यो। आन्दोलन चाहिँ पुरा राजा विरोधी भएर अगाडि आइदियो भने त्यो पनि सम्भव हुँदैन। आन्दोलनले होइन, सेनाले पनि त्यतिखेर बुझ्छ आन्दोलनले के मागिराखेको छ, आन्दोलनले राष्ट्रपति शासन मागेको छ कि सैनिक शासन मागेको छ कि संसदीय शासन मागेको छ कि राजतन्त्र आए पनि स्वीकार्ने स्थिति आएको छ कि, त्यतिखेर सेना नै निर्णायक हुन्छ। हेर्नुहोस्, अब अहिले नै ठ्याक्कै यस्तो आउँछ भन्दा पनि धेरै सम्भावनाहरू छन्। सैनिक शासनै हुने, सैनिकले हिजोको 46को 47को संविधान फर्काउने अथवा राष्ट्रपति पद्धति लिएर आउने, नयाँ संविधान बनाउने फेरि कोसिस सुरु हुने, अब के के आइटम सुरु हुन्छन्। यिनीहरूले पार्लियामेन्ट फर्काएर यी नेताहरू आए भने यी सबै ढोका ओपन हुन्छन्। त्यसबाट कुनै एउटा बाटो अगाडि लाग्ला। अहिले ठ्याक्कै यस्तै हुन्छ भन्न चाहिँ सकिँदैन। त सम्भावना राजतन्त्र आउँदैन भन्न चाहिँ सकिँदैन। राजतन्त्र आउने सम्भावना पनि अगाडि आउँछ। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय तालमेल मिल्यो भने, मिलेन भने राजा नआएर अर्को कुनै विकल्प देशमा आउन पनि सक्छ।
सेना प्रमुखलाई बर्खास्त गर्ने सक्ने सम्भावना कति हुन्छ?
कसले भयो
एमाले कङ्ग्रेस आएर देउवा प्रधानमन्त्री भयो भने राष्ट्रपति प्रयोग गरेर
त्यो कसरी सम्भव हुन्छ? अब यिनीहरू भाग्दाखेरि सेनाले बचाउनु पर्ने स्थिति छ। अब अहिले यिनीहरूले यस्ता लुरेर राष्ट्र नचिनेका नेताहरूले भनेर सेनाले मान्छ? म चाहिँ मलाई त्यस्तो त लाग्दैन। यिनीहरूले हिम्मत पनि गर्दैन, सेनाले मान्दा पनि मान्दैन।
किन अहिले देश बचाउने भनेको अझ त्यस्तो निर्णय गर्यो भने त जनता उठेर त्यो निर्णय गर्ने क्याबिनेटलाई नै घेराबन्दीमा हालिदिन्छ। किन सेना त्यति पपुलर भएको छ। 24 गते बेलुका सेना नआएको भए जति आगलागी भएको थियो नि त्यसको 4 गुणा त 25 गते हुन्थ्यो आगलागी। चाहिँ त्यसको जस्ता आम मान्छेले सेनालाई नै दिएका छन्, यी नेताहरूलाई त दिएका छैनन्। नेताहरूको कारणले देश बचेन, नेताहरूको कारणले त विद्रोह अगाडि भयो, सेनाका कारणले चाहिँ हामी सुरक्षित भयौँ भन्ने जुन ठानिया छ, त्यस्तो बेलामा सेनालाई हटाउने कुरो यिनीहरूले परिकल्पना गर्न सक्दैनन्। यदि परिकल्पना गरे भने मास उठेर त्यो निर्णय गर्ने नेताहरूलाई नै घेराबन्दीमा हाल्छन्, त्यो अवस्था आउँछ मलाई लाग्छ। त्यस कारण त्यतातिर त अहिले कसैले चर्चा पनि गरेका छैनन्, सम्भावना पनि त्यो म त देख्दिनँ। त्यस कारण मलाई लाग्छ कि सुधारको बाटोमा जाने कि आन्दोलन उठाउने ठाउँ बाटोमा जाने, यो द्वन्द्व अब यो एमालेको अधिवेशनले ओलीलाई ल्याउने कि नल्याउने भन्ने कुरोको सुरुवातसँग ओली आउने बित्तिकै यो नेगेटिभ बाटो, द्वन्द्वको बाटो चर्किन्छ र ओली नआरसमा चाहिँ ईश्वर आउने बित्तिकै सायद देशमा डेमोक्रेटिक सुधारको बाटो लम्किन्छ। यही कुरो चाहिँ मैले बुझेको छु र म अहिले पनि डेलिगेटहरू एमालेका 260 प्रतिनिधिहरूलाई मेरो
2000, 2260, 2260।
2260 कति प्रतिनिधि छन्, उनीहरूलाई आग्रह गर्छु देशलाई बचाउने हो, डेमोक्रेटाइजेसन गर्ने हो भने तपाईँ यो गनाएको नेतृत्व फाल्नुहोस् र नयाँ नेतृत्व स्थापित गर्नुहोस्। यति मात्रै गर्नुभयो भने देश डेमोक्रेटाइजेसनमा त प्रजातान्त्रिकरणमा अगाडि जान्छ, देशमा आन्दोलनभन्दा मा चाहिँ सुशासन कायम हुने स्थिति आउन सक्छ। म चाहिँ त्यही आग्रह तपाईँहरूले बुझिदिनुहोस् भन्ने मेरो अनुरोध, मेरो विनम्र अनुरोध छ। यो भनाइमा मेरो कुनै स्वार्थ छैन। मलाई केही चाहिएको छैन, चाहिएको छ भने देशमा डेमोक्रेटाइजेसन होस् भन्ने कुरो चाहेको हो। त्यसभित्र मैले न फलानु इजमा आओस् यो पनि मैले चाहेको छैन। म चाहेको डेमोक्रेटाइजेसन हो, म चाहिँ डेमोक्रेटाइजेसन भनेको प्रजातान्त्रिकरण हो। त्यो प्रजातान्त्रिकरणमा देश अगाडि गयो भने व्यक्तिको ठुलो महत्त्व होइन, सिस्टमको ठुलो महत्त्व हो। त्यो सिस्टममा जान मैले आग्रह गरेको छु। मेरो कुनै निजी स्वार्थ छैन। अब कतिले चाहिँ के गर्छन् भने यो आरके बुढो चाहिँ हिजो राजाकामा गयो, ऊ कहाँ गयो, गाली मात्रै गर्न जानेका छन्। अब मैले त्यो मेरो स्वार्थमा त्यसो भने भए जस्तो अरू नेताहरूले आफ्नो स्वार्थमा, अब ओलीले भने आफ्नो आफ्नो स्वार्थ छ, सत्तामा जाने कुरो छ, शेरबहादुरको आफ्नो स्वार्थ छ, त्यस्ता स्वार्थ मसँग केही छैनन्। मलाई भोलि मन्त्री बनाइदियो, मलाई जागिर दियो, मैले यो पनि भने होइन। देश सङ्कटमा छ र सङ्कटमा जाओस् भन्ने राजनीतिक आग्रह मैले चाहिँ गरे हुँ। यसलाई अन्यथा कसैले नठानिदिए हुन्छ। अब भएन भने देश नै सङ्कटमा जाने हो, मेरो निजी मात्रै सङ्कटमा त केही होइन। अब मैले कुनै फाइदा खोजेकै होइन। के के यो युट्युबमा के के मित्रहरूले जे टिप्पणी गर्छन्, जतिखेर पनि मान्छेको नेगेटिभ मात्रै कुरो सोच्ने, उसले भनेको कुरोको पोजिटिभपन के हो त्यसतिर केलाउन नजाने जुन युवा सेन्टिमेन्ट छ, यो देशको निम्ति राम्रो कुरो होइन। म चाहिँ त्यसमा पनि कुरो केलाएर यो चाहिँ ठिक यो चाहिँ बेठिक भने हुन्छ। म चाहिँ हिजो कुनै बेला कुनै मान्छे सामान्य थियो, पछि गएर चाहिँ देशको निम्ति काम लाग्दो भयो, अनि अनेकौँ कारणले ऊ त्यहाँबाट फेरि शिथिल भयो भने सबै कुरो त्यसमा जोड्ने भन्दा पनि उसले भनेको कुरो चाहिँ के हो त्यो चाहिँ बुझ्नेतिर गर, नराम्रो भयो यो चाहिँ नराम्रो भयो भने हुन्छ नि। अहिलेसम्म मैले भनेको कुरामा साह्रै थोरैमा चाहिँ श्रोताहरूले मात्रै त्यो कुरो इन्टरभ्यू पढेर कुरो खोतल्ने कोसिस गर्छन्। धेरैले चाहिँ एउटा विगतको एउटा कुरो जो बुझिएको छ, धेरैले त विगत पनि बुझिएको छैन, अनि त्यो बुझिएको कुरोलाई चाहिँ इस्यु राखेर उसले नेगेटिभ कुरो गर्छ। म चाहिँ यसले देशको फाइदा गर्दैन। अब चाहिँ त्यस कारण मेरो आग्रह अहिले पनि छ, म प्रति नेगेटिभ हुनुभन्दा देशको अवस्था कति गम्भीर छ भनेर सोच्नेतिर जानुहोस् र मैले भनेका कुराहरूलाई सुनेर, अरू विवेचना गर्ने साथीहरूका कुराहरू सुनेर त्यसको गलत र सही के हो त्यसको विवेचनाको छोटो टिप्पणी गर्नुभयो भने यो तपाईँलाई पनि देशलाई पनि फाइदा हुन्छ। होइन मान्छेलाई नेगेटिभ मात्रै चित्रण गर्ने हो भने मलाई लाग्छ माओवादी भयो, जेनजी भयो अथवा ओली भयो, उनीहरूका पनि राम्रा काम पनि त थिए नि, र अन्त्यमा राम्रो कामभन्दा नराम्रो काम बढेर मात्रै आलोचना गर्नु पर्यो हो। उनीहरू पदमा आए बापतको आक्रोश होइन, उनीहरूले राम्रा काम गर्न नसके सम्बन्धको गुनासो यो हो। म चाहिँ त्यो गुनासोलाई त्यसलाई बुझ्न म यहाँहरूलाई पनि आग्रह गर्छु र नेगेटिभ मात्रै नसोच्न, देश सङ्कटमा छ भन्ने कुरो यहाँ पक्षधरताले होइन कि देश कस्तो सिस्टममा जाने भन्ने कुरो मुख्य हो।
यहाँ ओली पक्षधरले पनि तितो पोख्नुपर्ने अनि माओवादीहरूको पक्षधरले पनि तितो पोख्नुपर्ने, काङ्ग्रेसका पनि पक्षधरले तितो पोख्ने होइन कि देश कस्तो सङ्कटमा छ कि छैन बुझ्ने तितिर जाइदिनुहोस् भन्ने श्रोताहरूलाई मेरो आग्रह छ। त्यसै भयो भने देशले निकास पनि पाउला।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।